बेलबारी नगरपालिका वार्ड नम्बर 2 र सुन्दरहरैँचा नगरपालिका वार्ड नम्बर 10 को सिमानामा पर्ने किस्ती खोलामा निर्माण हुन गइरहेको मितेरी पुलको शिलान्यास भएको छ।
यो चाहिँ विषयलाई हामीले एकदम अनिवार्य रूपमा गरौँ भन्ने हिसाबबाट काम
बेलबारी नगरपालिकाका प्रमुख ज्ञानेन्द्र सुवेदी र सुन्दरहरैँचा नगरपालिकाका प्रमुख शिवप्रसाद ढकालले संयुक्त रूपमा उक्त पुलको शिलान्यास गरेका हुन्।
रेगुलर बजेट र रातो किताबमा राखेर हामीले गरेको। पहाडी नै लडिएला जस्तो छ है साथी। कुन कुन ढुङ्गा चाहिँ चिप्लो भयो भने सङ्ग्रामै जाइन्छ त। लो कता फर्किनु पर्ने? यस्तै हो, यस्तै हो।
चप्पल लगाएर आउँदा कानुन मिचिन्छ भन्नु नि, चप्पल लगाएर आउँदा कानुन मिचिन्छ, गाडी चलाउनु मिल्दैन।
सरतर्नु
पैसो पैसो भयो सामान।
यहाँ ल पैसो
हरे ओम महाप्रजापते न तदेतान्यो विश्वरूपाणि परिता बभूव यत्कामास्ते जुमस्तन्नो अस्तु वयं श्यामपतय रोहिणाम्।
यता एउटा उपमेयरले राख्नु एउटा
यो चाहिँ बिचमा राखिदिनु होला,
ल बिचमा
त्यहाँ फुल दिनु
लो।
झोलामा छ।
अब यो ढुङ्गाहरू पनि छ कि के छ? वडा अध्यक्ष
न तदेतान्यो विश्वरूपाणि परिता बभूव यत्कामास्ते जुमस्तन्नो अस्तु वयं श्यामपतय रोहिणाम्।
हामीले उतै ल्यायौँ न, ढुङ्गैको मात्रै शिलान्यास हो।
यिनीहरूले यति मात्रै
यही हो, अहिले यही हो।
सक्यो कुरो?
हजुर मटिका लगाइदिनु।
सक्यो होइन?
ए ल ओम खै हाम्रो गणेश सर,
खै गणेश ए त्यो तपाईँहरू
गणेश सर। हरे ओम महाप्रजापते न तदेतान्यो विश्वरूपाणि परिता बभूव यत्कामास्ते जुमस्तन्नो अस्तु वयं श्यामपतय रोहिणाम राखिदिनु।
हेलो
हरे ओम पते न तदेतान्यो विश्वरूपाणि परितात् बभूव यत्कामास्ते जुमस्तन्नो अस्तु वयं श्यामपतय रोहिणाम। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थस उ त्यो माला थियो दुईटा।
त्यहाँ अलिकति हालिदिने कुरो छ त।
तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यर्तेऽहं प्रणतफलभवाद्भिपूतं वन्दे महापुरुषते शरणारविन्दं।
अस्ति त भनेको उसले अहिलेसम्म भनेको पनि छैन त्यसले। होइन दिएको छ कि त्यसमा अब अहिले लास्ट लास्ट आवर हो, अलिअलि केही समाधान हुन्छ। त्यो परको बाटो भयो नि त उसको।
कमलभूतनयामक पङ्कजे वसतु ते।
सुन्दरहरैँचा नगरपालिकाका प्रमुख शिवप्रसाद ढकालले पुल शिलान्यास कार्यक्रममा बोल्दै राजनीतिक सीमाङ्कनले अलग अलग भए पनि भौगोलिक रूपले दुवै पालिका एउटै ठाउँमा भएकोले गर्दा दुवैतर्फका जनतामा सुमधुर सम्बन्ध रहेको बताउँदै विकास निर्माणका काममा पनि मिलेर काम गर्दा खुसी लागेको बताए।
बेलबारी पनि आउनुहुन्छ, मिलेर राम्रो सहज हुन्छ र सबैलाई यसले अनुकूल वातावरण बनाउनेछ। अहिले घनश्याम दाइले पनि गर्नुभयो, सबै कुरा म यहाँ दोहोऱ्याउन चाहन्न। र सुन्दरहरैँचा र बेलबारीको सम्बन्ध एउटै नगरपालिकाको जस्तै नै छ। हामी जनप्रतिनिधि रूपमा आइसकेपछि बेलबारीको मेयर साहब र मेरो बिचमा पटक पटक डायलग हुन्छ, उपमेयरको बिचमा हुन्छ, यहाँको जनप्रतिनिधि साथीहरूको बिचमा हुन्छ। भूगोलको हिसाबले पनि हामी एउटै नगरपालिका जस्तै छौँ। कामका हिसाबले आफ्नो बेरियरको हिसाबले अलग अलग भए पनि धेरै कुराहरू समानता छ। दोहोरो चिनजान छ, दोहोरो आइजाइ छ। हैजामै हुनुहुन्थ्यो पहिले, लामो समय बसेर आउनुभएको, अलिक बढी चाहिँ उहाँले पनि सहजीकरण गर्नुभयो गणेश सर। त्यसकारण उहाँहरू पनि साथी, फेरि दुवैजना दुइटै पालिकाको अधिकृतहरू चाहिँ साथी हुनुहुन्छ। त्यसले पनि अलिकति सहज भयो, आवश्यकता पनि थियो, किनभने यो क्षेत्र एकदमै पछाडि परेकै क्षेत्र थियो हाम्रो। पछि यसलाई हामीले मुहान संरक्षण, यसको तटबन्धन, साइडको तटबन्धन, मन्दिर बनाउने कुरादेखि लिएर सबै पूर्वाधारहरू अहिले तयार भइरहेछ। सुन्दरहरैँचा नगरपालिकाको केराबारी बोर्डर भए पनि जङ्गलको उत्तर छ। इटरीसँग हाम्रो फोकल्यान्ड टापुको त्यहाँ जोइन्ट हुन्छ र हामी फोकल्यान्ड टापुमा अहिले त्यहाँ हाम्रो झोलुङ्गे पुल बनाएको छ। बेलबारीले काम गर्ने गरी हामीले सहमति दिएको छ र बेलबारीले यसको टेन्डर प्रक्रिया सबै पुरा गरेको छ। अब चाँडोभन्दा चाँडो निर्माण हुनेछ।
बेलबारी नगरपालिकाका प्रमुख सुवेदीले समन्वय र सहअस्तित्वका कुरालाई जोड दिँदै निर्माणाधीन पुलले दुवै पालिका बीचको सम्बन्धमा थप सुमधुरता थप्ने बताए।
यहाँसम्म आएर यहाँसम्म फेरि हामीबाट पुग्नुपर्ने, अझ माथिबाट पुग्नुपर्ने र यो कुरालाई अलिकति शब्दले मितेरी भनेर जोडेर यो मितेरीको सम्बन्ध अर्थात् त्यसलाई एउटा चाहिँ हाम्रो एक खालको सम्बन्ध त हाम्रो अगाडिदेखि नै इन्द्रपुर हुँदै बेलबारी हुँदैको बेलादेखि नै हाम्रो सम्बन्धहरू विकास र हाम्रा यहाँका विकास निर्माण लगायत अरू अन्य सामाजिक सवालका कुराहरूमा पनि हामी जोडिएका छौँ, जोडिराखेका छौँ र भोलि पनि जोडिनु पर्ने नै कुरामा हामीले त्यसलाई फोकस गरेका छौँ।
साथै नगर प्रमुख सुवेदीले कामलाई गुणस्तरीय रूपले सम्पन्न हुनुपर्नेमा जोड दिँदै स्थानीयलाई पनि निरन्तर निगरानी गर्न अनुरोध समेत गरे।
यसरी गर्दा योजनाका हाम्रा बजेट कार्यक्रमका कुरा पनि हामीले दुईतर्फबाट गर्दा त्यसलाई सहज पनि हुन्छ। एकैतिर गर्दाखेरि ठुलो बजेट र दुईतिर गर्दा हामीले जोडिएर गऱ्यौँ भने काम गर्न पनि सजिलो, दुईतिरको पालिकालाई त्यो बजेट व्यवस्थापन गर्न पनि सजिलो हुन्छ र काममा पनि हाम्रा र सम्बन्ध विकास हुने कुरो मुख्य कुरो हुन्छ। मलाई लाग्छ यो पुल बनिसकेपछि यताको उता गरेर उताको यता आएर यो एउटै पालिकाको एउटै वार्ड हो कि भने जस्तो खालको परिस्थिति यसले विकास गर्छ।
कार्यक्रममा सुन्दरहैँचा नगरपालिकाका उपप्रमुख धनमाया तामाङ, बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश राज कार्की, सुन्दरहैँचा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद भट्टराई, बेलबारी वार्ड नम्बर 2 र सुन्दरहैँचा वार्ड नम्बर 10 का घनश्याम गौतम र राजेन्द्र बहादुर थापा, सुन्दरहैँचा नगर कार्यपालिकाका सदस्य भक्त किरण राई, बेलबारीकी नगर कार्यपालिका सदस्य खिनामाया थापा लगायत सम्बन्धित वडाका वडा सदस्यहरूका साथै स्थानीयको बाक्लो उपस्थिति रहेको थियो।
राखेर चाहिँ अब पुल बन्ने भयो अरे भनेर जम्मा हुनुभएका मास दाजुभाइ दिदीबहिनीहरूलाई तरिकाको हुने भयो। भोलि गएर फेरि बाढीले लाने हो कि बा मान्छेहरू गाडी घोडा लिएर सर आउँछन्, यहाँ आउँदाखेरि उडायो सपना सबै हुरीले भन्ने खालको हुने हो होइन। ती कुराहरूलाई चाहिँ बुझ्न खोजेको मैले चाहिँ।
यो चाहिँ विषयलाई हामीले एकदम अनिवार्य प्रवेश गराउँ भन्ने हिसाबबाट काम गर्ने क्रममा यो विषय अलिकति समय यता आएको हो। यो रेगुलर बजेटभित्र रातो किताबमा राखेर हामीले गरेको विषय होइन। दुवैतिरको पालिकाले यसको चाहिँ खर्च आधा आधा बेहोरौँ र यो अनिवार्य छ, यसलाई कतैबाट हामीले चाहिँ सोर्स जुटाउँ र गरौँ भन्ने हिसाबको योजना हो। एउटा यसमा मैले क्लियर पार्न चाहेँ। र तपाईँले भनेका कुरामा हामी संवेदनशील छौँ, त्यस्ता खालको नहोस्। काम गर्दाखेरि यसको डिजाइन इस्टिमेट सबै गराएको छ। यो विषयको चाहिँ अहिले इमिडिएट यहाँ देखाउने भन्दा पनि तपाईँ एकपटक नगरपालिकामा त्यस्तो साथीहरू आउनुहोस्, त्यहाँको प्राविधिक शाखामा हाम्रो त्यसको नक्सा डिजाइन सबै छ।
हुन्छ, आउँछु।
ठेक्काको पनि आज लगभग फाइनल हुन्छ, यसका प्रक्रियाले गर्दा ढिलो भएको हो।